यहाँ के देखिन्छ भनेपछि त्यहाँ एउटा मुस्लिम समुदाय सेतो टोपी लाएर सेतो दारी चाहिँ राखेर यदि त्यो जुलुसमा देखिया छ भनेपछि त्यसलाई नै हाइलाइट गर्ने प्रवृत्ति रहेको छ। देखियो मुस्लिम समुदाय पनि यसमा सहभागी भएको छ, संलग्न भएको छ, राजतन्त्र चाहेको छ भनेर प्रचार प्रसार गर्ने गरिन्छ। ठिक छ, त्यो उहाँहरूको प्रचार प्रसारलाई पनि हामी अन्यथा भन्दैनौँ। मुस्लिम समुदायको बहुसङ्ख्य कहाँ छ, के चाहिराखेको छ र केही थोरै मान्छेहरूमा आयो भन्दैमा हौसिनु पर्ने अवस्था र आवश्यकता छैन। त्यो दुई चारजना गयो भन्दैमा, त्यो दुई चारजनालाई चाहिँ त्यो हाइलाइट गरियो भन्दैमा मुस्लिम समुदाय त्यता गयो भन्ने अर्थ गर्नु चाहिँ यो निरर्थक हो, यो बेकार हो, यो सही जस्टिस चाहिँ होइन।
तर इतिहासको विभिन्न कालखण्ड हेर्दाखेरि यो नेपालमा मुस्लिमहरूलाई बसाएको राजा रत्नको पालामा र पृथ्वीनारायण शाहको पालामा बसाएका थिए, हैन? भनेपछि यो राजतन्त्र हुँदाखेरि नै, यो राजाको शासन हुँदाखेरि नै मुस्लिमहरूलाई यत्रो पुरा हाम्रा राजाहरूले, हाम्रा नेपालका नागरिकहरूले पुरा उदार मनले, हैन, अब नेपालमा बसाएको इतिहासहरू पनि, हैन, हामी इतिहासका विभिन्न कालखण्डमा पढ्न सक्छौँ। तर अहिले आएर तपाईँको यो राजतन्त्र भर्सेस गणतन्त्रमा चाहिँ यो मुस्लिम समुदाय चाहिँ, मुस्लिम समुदायको चाहिँ मौनता चाहिँ किन?
यी विषयहरूमा मुस्लिम समुदाय नेपालको लागि चाहिँ हामीले मात्र त्यो रत्नमल्लको पाला अथवा चाहिँ पृथ्वीनारायण शाहको पाला मात्रै हेर्नुहुन्न र हामीले मुस्लिम समुदाय भनेर एउटा काठमाडौँलाई, एउटा पोखरालाई, एउटा पहाडलाई मात्रै हेर्नुहुन्न। हामी चाहिँ 77 जिल्लालाई चाहिँ मुस्लिम समुदाय भनेर हेर्नुपर्ने हुन्छ र पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र हाम्रो मुस्लिम समुदायको बहुसङ्ख्यक 95% चाहिँ हाम्रो मधेसमा, तराईमा चाहिँ रहेको छ। र इतिहासलाई हामीले हेर्ने हो भने मात्र यो के अरे सीमित ठाउँको मात्रै हेरेर हुँदैन। आज जनकपुरमा जुन जुन राम जानकी मन्दिर छ, आज त्यसको बगलमा चाहिँ मस्जिद रहेको छ, त्यो पनि एउटा ठुलो एउटा धेरै पहिलाको इतिहाससँग जोडिएको छ।
तर मैले यहाँलाई रोकेँ। यहाँ तपाईँ यो तराई मधेसको कुरा भयो, यो पहाडतिर पनि मुस्लिम बस्तीहरू, मुस्लिम गाउँहरू पनि छँदैछ। गोर्खा लमजुङमा तपाईँ हेर्न सक्नुहुन्छ, गोर्खामा त पृथ्वीनारायणको शालिगमाथि यो फुल चढाउने बढी मुस्लिम समुदाय नै रहेका छन् र त्यहाँतिरको पनि बासिन्दाहरूले पनि राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने समर्थन गरिरहेका छन्। यसमा के भन्नुहुन्छ तपाईँ?
केही साथीहरूले फुल चढाए, मान मर्यादा गरे, सम्मान गरे भन्दैमा सिङ्गो गोर्खाको मुस्लिम समुदाय पनि त्यही हो भन्नु मिल्दैन। सिङ्गो पहाडको, सिङ्गो नेपालको मुस्लिम चाहिँ समुदाय त्यही चाहेको भन्नु मिल्दैन। प्रजातन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो, सबैलाई तन्त्र चाहिँ छान्ने अधिकार छ, रोज्ने अधिकार छ। केही साथीहरूलाई, केही सीमित व्यक्तिहरूलाई त्यो तन्त्र, त्यो व्यवस्था, त्यो फुल दिने इच्छा लाग्यो होला, त्यो इच्छा बमोजिम उहाँहरूले गर्नुभयो होला, यसलाई पनि हामीले अन्यथा भन्न मिल्दैन। तर अधिकांश, तर समग्र रूपबाट मोर देन 95 समुदायले लोकतन्त्र चाहन्छ, गणतन्त्र चाहन्छ र यो यथार्थ पनि हो।
मेरो प्रश्नको अर्थ के रहेछन् भने यो तपाईँको मुस्लिमहरूको हक अधिकारको ग्यारेन्टी राजतन्त्रमा बढी कि गणतन्त्रमा?
एकदमै त्यसमा त गणतन्त्रमै बढी छ नि, किनभने गणतन्त्रमा अहिले धर्म निरपेक्ष छ। धर्म निरपेक्ष हुनु भनेको त्यो दुईजना मात्रै त्यो कुनै धर्म मान्ने मान्छे चाहिँ किन नहोस्, उसलाई एउटा अपनत्व हुन्छ। आज राज्यको एउटा धर्म हुनुहुन्न, एउटा चाहिँ के अरे राज्यले कुनै एउटा निश्चित धर्मलाई हेर्नुहुन्न।
मुस्लिम समुदायले यो नेपालमा हिन्दू राष्ट्र आयो भने उहाँहरूको समर्थन हुन्छ कि हुँदैन? हाम्रो देशमा केही वर्षदेखि हिन्दू मुस्लिम बीचको विवाद झगडाहरू भएका घटनाहरू बढेको बढी छ। के राजतन्त्रमा पनि यस्तै भएको थियो?
अब त्यसरी कोट्याउनु त त्यति मलाई चाहिँ ठिक नहोला, तर मैले पनि
अहिले बहसको कुरा रहेछ यो राजतन्त्र भर्सेस गणतन्त्रको।
यता कता सुन्दाखेरि केही घटनाहरू त्यति बेला पनि हुने गर्थे। त्यति बेला पनि चाहिँ केही घटनाहरू छिटफुट हुने गर्थे अनि भएको थियो भन्ने बारेमा अहिले मलाई पनि रौतहट लगायत रौतहट र कपिलवस्तुमा पनि त्यति बेला चाहिँ यो जातित्वको हिसाबले, धर्मको हिसाबले हुने गरेको थियो। र हुन त त्यति बेला चाहिँ अहिलेको जस्तो मिडियाबाजी थिएन। अब अहिले पो कहीँ केही भयो भनेपछि, यति भयो भनेपछि छर्लङ्गै होइन, स्वदेशलाई मात्र होइन कि विदेशलाई पनि त्यो थाहा हुन्छ।
राजावादी सङ्गठन लगायत विभिन्न दलहरूले पनि र विभिन्न धार्मिक संस्थाहरूले पनि राजतन्त्र र हिन्दू राष्ट्रको बारेमा विभिन्न आफ्नो टीका टिप्पणी गरिरहेका छन्। यसमा मुस्लिम समुदाय चाहिँ, मुस्लिम आयोग चाहिँ किन मौन?
गणतन्त्र भएकै कारणले आज मधेसको यादव आज राष्ट्रपति बन्न चाहिँ सफल हुनुभएको छ। आज जनताको एउटा चाहिँ सामान्य परिवारको चेली आज चाहिँ राष्ट्रपति बन्न चाहिँ सफल हुनुभएको छ। यो जति राम्रो चाहिँ विशेषता, यो जति राम्रो गुण अरूमा हुन सक्दैन। यो भनेको गणतन्त्र र लोकतन्त्रमा नै हो। त्यस कारणले सबैले मन पार्नुपर्ने र मन पर्ने व्यवस्था नै यही हो।
मुस्लिम समुदायका लागि कुन व्यवस्था चाहिँ राम्रो, राजतन्त्र कि गणतन्त्र?
यो मुस्लिम समुदायको लागि मात्र होइन कि अरू सबैको लागि पनि मेरो विचारमा चाहिँ गणतन्त्र नै ठिक हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।